हेलो साथीहरू, welcome back to my new vlog. हजुर सन्चै हुनुहुन्छ? म पनि एकदमै धेरै ठिक छु। अनि म चाहिँ अहिले कहाँ छु भन्नुहुन्छ भने चाहिँ ड्राइभिङ क्लास आएको थिएँ क्या। अनि ड्राइभिङ सकाएर अब चाहिँ घर जाँदैछु। मेरो चाहिँ बिहानको सेड्युल चाहिँ एकदमै बिजी छ। बिहान उठेदेखि एक्सर्साइज गएँ, अनि त्यसपछि अहिले गाडी सिकेर अब चाहिँ म घर जाँदैछु साथीहरू। बिहान चाहिँ क्या पानी परेर क्या शीतल भयो क्या, आज अहिलेसम्म चाहिँ शीतलै छ। अब एकछिनमा घाम चर्किन्छ होला। राति त गर्मीले के गर्नु, कुरै नगर्नु, सुत्नै नसक्ने अवस्था आएको थियो। मेरो छोरा औषधि लानु छ नि त बिहानलाई।
ए ज्वरोको?
मेरो छोरालाई चाहिँ राति त गर्मी एकदम धेरै भएर हो कि ज्वरो आइरहेको छ क्या। सो औषधि पनि लिन जान्छ मेडिकलमा, झन्नै बिर्सेको। औषधि चाहिँ कति मिठो लाग्छ हो मेरो छोरालाई।
गुलियो हुन्छ नि त।
मामु मलाई औषधि ल्याइदिन्छु है भन्यो भने अनि हस् भने, अनि मलाई एउटा चक्लेट दिन्छु भने बिहानै म उठ्ने बेलामा चक्लेट खानु हुँदैन छोरो भनेको।
कति छिटो उठ्यो हौ?
अनि अहिले खाँदिनँ, औषधि ल्याइदिन्छु, औषधि ल्याएर दिएँ, औषधि खाएपछि अनि मात्र खान्छु भनेर राखेको छ। ज्वरो आइरहेछ, अस्ति पनि ज्वरो आएको थियो। यो गर्मी महिना त लास्ट बिरामी हुन्छन् क्या बच्चाहरू पनि। साथीहरू, हजुरहरूको बच्चाहरू के कस्तो हुन्छन्? मेरो छोरोलाई चाहिँ गर्मीमा चाहिँ तातेर तातेर कुरा नगर्ने, स्कुलबाट आउँदै भ्यानमै निदाएर आएको थियो। अनि म्यामले पनि ज्वरो आइरहेको छ उसलाई भन्दै हुनुहुन्थ्यो, नभन्दै राति त उसलाई कस्तो ज्वरो आएको थियो, औषधि लगेर राख्नु पऱ्यो। फेरि औषधि खान भनेपछि मामु स्कुलमा पनि पठाइदिन्छु है औषधि भन्छ। ओ स्कुटी कस्तो आएको यो के? अनि हामी चाहिँ आज हाम्रो घरपट्टि गयो नि त गाडी लिएर, राम्रो चला इम्प्रुभ भएको भनेर भन्दै थियो त्यो भाइले। ल औषधि लिएर पैसा ल्याए, पैसा छैन नि त, फेरि पैसा नै नि क्युआर छ।
त्यो ज्वरोको औषधि दिनु।
बाबुलाई 4 वर्ष
बाबु
ज्वरो कति किलो हुन्थ्यो? कति किलो पुग्यो?
15-16 केजी छ,
16-17 केजी।
8 एमएल खुवाउनु पर्ने बेला भइसक्यो कि?
8 एमएल।
8 एमएल खुवाउनु पऱ्यो है।
16 केजीलाई 8 एमएल। त्यो तातेर तातेर स्कुलबाट आउँदै ज्वरो आएर भने
तात्तिकै हो कि ज्वरै नाप्नु हो?
ज्वरो त नापेको छैन,
ज्वरो नाप्नु नभए
नापेर खुवाउनु।
नापेर अनि खुवाउला नि न कि उसले तातेर
त्यो 100 नकटिकन खुवाउनु।
ए 100 कटिस मात्रै खुवाउने हो?
हो कि है।
100 छेपछि मात्रै खुवाउनु, त्यो तर नखुवाए हुन्छ।
100 कटिस मात्रै खुवाउने।
ए हुन्छ, राति चाहिँ आएको थियो, अब अहिले छ कि छैन।
टाउको दुख्यो भनेर कम्प्लेन गऱ्यो भने चाहिँ
टाउको पनि दुखिरहेको छ भनिरहेको थियो मलाई हिजो।
नभएपछि नखुवाउनु। 8 एमएल, 8 एमएल 3 पटकसम्म दिनु मिल्यो।
8 एमएल।
कति हो?
30 रुपियाँ।
निको हो कि?
30 निको र
ए प्यारासिटामल रहेछ, यो त केही फरक पर्दैन, तर ज्वरो नापेर खुवाउँला।
ज्वरो नापेर
हजुर 30 रुपियाँ।
30 रुपियाँ
एनजिओको रिपोर्ट त
सर
ज्वरो आएको दिन मात्र खुवाउनु, टाउको दुख्ने मात्र, नत्र खुवाउनु पर्दैन है।
हुन्छ।
खानापछि 3 टाइम खानु, 8 घन्टाको फरक।
हजुर हस्।
झोला पनि चाहिँदैन, म गोजीमै हाल्छु,
झोला नलैजाउँ फोहोर।
घरमा लगेर फाल्नै पर्छ। ल मैले चाहिँ छोरालाई हजुर भने मैले छोरालाई प्यारासिटामल लिएँ, किनभने उसलाई चाहिँ ज्वरो राति चाहिँ आएको थियो, अब अहिले चाहिँ छ कि छैन चेक गरेर मात्र खुवाउनु भनेर भन्नुभएको छ। अब बस्छु म स्कुटरमा, ल जाउँ,
यतैबाट जाने,
यताबाट जाने।
त्यता बाटै अर्को।
ल ल ल साथीहरू, अब चाहिँ हामी जाँदैछौँ घर। ओ यहाँ पनि नयाँ सलुन आएछ, सलुन आएछ नि त, सलुन कपाल काट्ने सलुन आएछ क्या नयाँ।
तर यो
हाम्रो गाउँ पनि अब अहिले बजार बन्दैछ बिस्तारै बिस्तारै साथीहरू। अब फेरि घाम लाग्ला जस्तो छ, चिरिक्कै यहाँ चर्किसक्यो घाम, गर्मी हुन्छ बिहान धन्न पानी परेर यतिको शीतल भएको थियो साथीहरू। आमामा
म त दह्रो पानी पर्छ होला भनेर
यो उकालोमा पनि चलाएँ है, उकालोमा चाहिँ एक्सिलेटर दबाउनु दबाउनु भन्छ फेरि। म त एक्सिलेटर धेरै ऊ हो भने हुत्तेर जाला कि भन्ने डर लाग्छ क्या।
मैले तिमी सुतिरहेकोमा हुटिँदैन त, एकैचोटि धेरै सुतेको पो हुटिन्छ।
त्यो ठ्याक्कै लेभल मिल कस्तो बिस्तारो नआउने ठिक्कमा गर्नुपर्छ क्या।
तिमीलाई थाहा हुँदैन गाडी चढ्छ चढ्दैन भनेर एक्सिलेटरले। अब यो स्कुटर चलाउँदाखेरि पनि कतिको एक्सिलेटर लियो भने यो उकालो चढ्छ भनेर त्यो थाहा हुँदैन तिमीलाई, त्यो मात्रै त हो।
त्यही हो।
अब यो बटाएकै त्यो
बादल हेर्नु नि, बादल आहा कति राम्रो देख्यो। बिस्तारै बिस्तारै घाम लाग्नेवाला छ,
घाम पनि चर्किन्छ होला।
चर्किन्छ होला। अब एक दिन स्विमिङ जानु मन लागिरह कस्तो
मैले सञ्जीवलाई हिजो बेलुका आइज भने
स्विमिङ यहाँ माथि रिसोर्टमा। आमेनलाई स्विमिङ ड्रेस ल्याइदिएर त स्पाइडरम्यानको, आमा खुसी भएर के मामु मेरो स्पाइडरम्यानवाला लुगा धोइदिन्छ है, म फ्राइडे त्यही लाएर जान्छु भने बिचरा। हिजो दही पोखाएँ स्पाइडरम्यानवाला लुगा, स्कुलबाट आउने बित्तिकै नि त्यही, अब बिहान पनि त्यही लाउँछु भन्थ्यो। कति मन पर्यो हो।
साथीहरू यस्तै छ हाम्रो चाहिँ। अब एक्सर्साइज सकाएर आयौँ हामी घर। अब घर गएर खानपिन बनाउनु पर्यो अनि खानु पर्यो, यताउति यस्तै हुन्छ। अनि हाम्रो भ्लगहरू हजुरहरूलाई के कस्तो लाग्छ हेर्दै जानु होला। अनि हिजो चाहिँ हाम्रो भ्लग आएन किनभने म अलिकति बिरामी बिरामी जस्तो थिएँ, टाउको दुखिरहेको थियो नि त, अनि ड्राइभिङ पनि गइनँ, जान्छु भनेर सोचिरहेको थिएँ तर गइनँ। अब चाहिँ रेगुलर आउँछ हाम्रो भ्लग। आहा कस्तो राम्रो यो फुल। अब चाहिँ हाम्रो भ्लग रेगुलर आइ नै रहन्छ, हेर्नु होला, माया गरिदिनु होला भन्न चाहन्छु। अब चाहिँ लगभग घर आइपुग्नै लागिसक्यौँ। आबेन बिचरा एक्लै सुत्छु भनेर माथि सुतिरहेको थियो, उठिसक्यो होला अहिले त।
खै।
ऊ यहाँबाट फर्क्या हो क्या, यहाँसम्म लिएर आएर अनि ऊ यहाँबाट यता मोडाएर फर्केको हो क्या हामी।
तिमीलाई एट घुमाउनु किन नलगाएको?
एट अब बाहिर मजाले हात बसिसकेपछि अनि एटमा सजिलो हुन्छ भनेर भन्दै थियो त्यो भाइले।
ए
ल हेर्नु यहाँ हाम्रो घर नै यस्तो सिन। हेलो, स्कुल जानु लागेको? बाई छोरा। हाँसिन त क्या बबाल आएको है। ओहो ल हेर्नुहोस्, यस्तो जङ्गलको छेउमा बसेर नि हामीलाई गर्मी हुन्छ भन्नु होला, तर कुरा नगर्ने, एउटा हावा आउँदैन घाम लागेपछि त हप हप्ती हुन्छ। अरे रुख त छ नि, हेर्नु न है, रुखहरू नभएको होइन है।
यहाँ त यस्तो छ भने
यस्तो अक्सिजन दिने ठाउँमा बसेर पनि गर्मी हुन्छ भनेर सोचिरहनु भयो होला। यहाँ त यस्तो छ, तलतिर झन् कस्तो। आबेन उठिसक्यो क्या ड्याडी? उठिसक्यो। यो घामले हामीलाई हेर्दैछ बिस्तारै बिस्तारै। अनि त्यसपछि कहाँबाट यो रुखले त छेउ नै भ्याउँदैन, यस्तो गर्मी हुनेवाला छ। ल फाइनली हामी घर आइपुगिसक्यौँ। ऊ उठिसकेछ। हजुर, औषधि खाएपछि मात्र खाने भने होइन, खाइसकेको औषधि के अरे चक्लेट, अनि औषधि खाएपछि मात्र खान्छु भने होइन, लडेको सुकायो सुकायो। हजुर एकदम ठिक छ। अनि पसल नजाने आज आन्टी? किन? ए कति दिनलाई बन्द अब? ए 10 दिन पसल बन्द गर्ने। मिठो पानी चढाएर आउँछु। कसलाई पानी चढाउनु? सूर्य भगवान्लाई पानी चढाउनु पानी लागेको छ हाम्रो पण्डित सरको चाहिँ।
ब्याग ल्याएर छ नि
ला ब्याग गरिरहेको छ, स्कुटर भित्र राखिसक्यो, भित्र सुन्छ सुन्छ। स्कुटर कत्रो ठुलो गाडी आएको हाम्रो रोडमा पनि, यस्तो सानो रोडमा यत्रो ठुल्ठुलो गाडी आइसक्यो। के को लागि हो यो गाडी चाहिँ? सेफ्टी ट्याङ्की कसको घरमा लानु? सेफ्टी ट्याङ्की। हजुर हजुर, धाराबाट यसरी मुख धुने हालत खराब। म पसिनाले मेरो नि बेहाल भएछ। मन हजुर मन मुख धुन्छु अलिकति। ओहो यो चाहिँ भिडियोमा देखाउनको लागि पानी चढाएको हो भन्न चाहन्छु।
भाइले जहिले चढाउँछ। हजुर
हजुर तर होइन, हाम्रो पण्डित सरले चाहिँ उहाँ सूर्य भगवान्लाई पानी चढाइसकेको हो क्या होइन। ल भयो, यो समयसाथ म मुख धुन्छु कल कल यो चिसो पानीले, लास्ट गर्मी भइरहेको मलाई।
सूर्यनारायणलाई पानी चढाउँछु।
ल यो चिसो पानीले मुख धुनु पऱ्यो कि। मुख चाहिँ मैले बिहानै धोएर गएको हो, यो चाहिँ मैले पसिना मात्रै पखाले हो है साथीहरू। फेरि ओ हरगङ्गे, ओ हरगङ्गे, सूर्य भगवान्लाई पानी चढाउनु पर्छ। आऊ पानी चढायो तिमीले, पानी चढाउनु पर्छ नि सूर्य भगवान्लाई।
तिमीले हजुरले पानी चढाइस्यो?
आऊ ल, आऊ ल, आऊ ल चढाउ, बिर्स्यो होला नि त बिचरा। ल सूर्य भगवान् ल आऊ ल पानी चढाउ ल। ए होमवर्क गरे छैन नि त साँच्ची त। ए ल सरी बाबु, हिजो त मेरो छोरा बिरामी भएर आएर हिजो बिहानमै निदाएर आएको थियो क्या साथीहरू, बिरामी भएर अनि ज्वरोले गरस्तै राति गर्छु भनेको थियो, अनि फेरि बिरामी छौ नगर भनेको, अब होमवर्क गर्नु पऱ्यो साँच्ची त।
राति उठेपछि गर्ने भन्दैछ नि। ए हस् छोरा, पानी नचढाउनु छोरा,
हवस् सरी ल आऊ हक गर नि त, हक पानी चढाउनु त नि।
एकचोटि पानी चढाउ न,
गुड मर्निङ भने खोइ औ त त्यो अहिले खाने होइन नि, खाना खाएर मात्र खाने, ज्वरो नाप्ने अनि मात्र हो।
ज्वरो नापेर खानु।
यो चाहिँ औषधि हो, बाबुलाई अहिले ज्वरो आएको छ कि छैन म थर्मोमिटर नाप्छु अनि मात्र खाने। हच ए पेचर नापिस हो, तिम्रो पेचरले हुँदैन, पेचर नापिस अरे। पेचर नाप्ने कता नाप्ने पेचर?
यहाँ प्रेसर नापिसक्यो न अरे, ज्वरो चाहिँ आएको हो, प्रेसर होइन, ज्वरो नाप्ने। खाना मन लाग्यो भने चाहिँ शान्ति आमा मलाई के दिने भनेर भन्छौ, अनि बोल्नु पर्दैन ज्ञानी भएर।
आएपछि आमा भन्छ अहिले।
मुडमा भर पर्छ।
अनि त्यही सुन्तला मात्रै दिने हो त, अर्को चाहिँ छैन त भन्छ।
ए हो र, त्यसो भन्छौ, सुन्तला मात्रै दिने हो र भन्छौ। ल एउटा गीत गाइदेऊ ल। ल स्कुल ल, ए होमवर्क गर भनेको ल होइन, ल ल जाउँ ल।
होमवर्क गराउनु क्या उसलाई।
मेरो छोरा चाहिँ होमवर्क नगरी स्कुल जानै मान्दैन क्या, उसले होमवर्क गरेको छैन नि त, जहिले हिजै सकिसक्थ्यो, आज चाहिँ ढिला भयो नि त उसलाई, त्यही भएर होमवर्क गर्नु पऱ्यो अरे। ल निकाल्नु पऱ्यो नि। आया, वेयर is pencil? यहीँ छ नि जस्तो लागेको थियो पेन्सिल। हजुर ल, कदेखि ज्ञासम्म लेख, राम्रो बनाएर। हस् हस् अरे। ल अब चाहिँ होमवर्क गर्नु थाल्यो मेरो छोरा, एकदम राम्रो ह्यान्डराइटिङ हुन्छ क्या। डिग दिसो, डिग डिग, गुड। खरायो ख ख भएन नि, अलि राम्रो लेख। यस्तो पढ्न इन्ट्रेस्ट गर्ने मान्छे त हिजो होमवर्क गर्न बिर्सेको बिर्सेको भन्दा पनि बिरामी भएको थियो नि त, अहिले कतिखेर होमवर्क गरौँ भनेर बसिरहेको रहेछ। ल ठिक छ ठिक छ, एकदम राम्रो बनाएर लेखिसक्यो ह्यान्डराइटिङ। हस् कति पर गोलो बनाएको, अलि नजिक बनाउ न, ङको नजिकै बनाउ न है, सानो गोलो। गुड, अब डिक दिस्यो। वाउ, ल हेर्नुहोस् साथीहरू, मेरो छोरा यस्तो राम्रो ह्यान्डराइटिङ छ। हो हो, गुड, यस्तो राम्रो लेख्छ। अब म चाहिँ छोरालाई अब यो होमवर्क सिकाएर मात्र ड्रेस चेन्ज गर्नु पऱ्यो, उसलाई चाहिँ होमवर्क नगराइ रिसाइहाल्छ। अब यो औषधि चाहिँ उसलाई हामीले ज्वरो नापेर मात्र खुवाउनु भनेको छ नि त, एकचोटि ज्वरो नापेर अनि खुवाउँछु। यो प्यारासिटामोल रहेछ, 8 ml खुवाउनु पर्ने भयो, मेरो छोरा पनि बढिसक्यो। पहिला पहिला चाहिँ कति 5 ml खान्थेँ। के गरे खाने स्कुलको बिल हो त्यो? हजुर अँ, ज्वरोको बिल आउँछ, यो त तिम्रो स्कुलको फीको बिल नि।
ज्वरोको बिल हो।
अँ, स्कुलको फीको बिल, ज्वरोको बिल आएको हो भन्छ। बेबी ज्वरोको कहाँ आउँछ, ज्वरोको त जम्मा 30 रुपियाँको हो नि, यो त स्कुलको फी हो। ल ल लेख लेख, राम्रो लेख, यत्रो धेरै धेरै फी आउँछ देख्यौ, तिमीले राम्रो लेख्नुपर्छ, त्यही भएर भने। ल साथीहरू होमवर्क गर्दैछ मेरो छोरा चाहिँ।
यो यस्तो गर्दा पर्छ।
ल ल ल, यो नचल, यो स्कुलको बिल हो अहिले। मामाहरू स्कुल, मामा आउँछ आज स्कुलमा है, फी तिर्न।
किन? फिटिल्दा?
अँ
अनि मैले स्कुलमा दिँदा आएछ हजुर घर फिटीले अनि चारे मैले स्कुलमा लिएर आएँ।
अच्छा ल ल ल, राम्रो लेख नि त। ल मेरो छोराले चाहिँ होमवर्क सकाइसकेको छ।
मामु पत्ला
हजुर। अनि क ख यस्तो राम्रो लेखाएको छ। अनि यसपछि copy down your name भनेर छ। अनि उसको नाम पनि यस्तो राम्रो लेखाएको छ है, आब्यानजङ पण्डित, पुरै नाम। मैले स्पेलिङ एउटा पनि सिकाएको होइन, नसिकाइकन।
कपी
कसले दिसेको?
कहिले
कहिले?
अहिले
साँच्ची? बिहानै मलाई सरप्राइज रे त्यो त। ल मिलिमिली खाऊँ ल। यतो यतो खाएर बजार चाहिँ बिहानै उठेर आमा। अनि पो होमवर्क गर्न इनर्जी आयो। अब स्पाइडरम्यानको लु कपडामा त दही पोखिहाल्यो हिजो, अब यो मास्क लगाएर बस्छ। भोलि स्कुलमा लाएर जाने भने पनि दही पोखाएर धोइदिनु भने, बिहानै धोइदिनु भनेको थियो, धोइदिन्छु अहिले म। ममलाई नै एउटा दिन्छु न। Thank you, thank you. बिहानै ओरियो बिस्कुट ल्याएर राखेको रहेछ, अब खाना दिन्छ, खाना परेको। हिजो बेलुका त रोटी खाएर सुतेको, भोक लागिसक्यो भने बिहानै दुईवटा रोटी बाँकी थियो, त्यो पनि हाम्रो पण्डित सरले खाइसक्यो कि।
तातो छ त मेरो निधार त भन्दै आउँछ भने अलिअलि तातो त भइहाल्छ नि है।
औषध लिएर आएको नि।
औषध लिएर आएको क्या, तातो तातो छ त भनेर खानालाई औषध लिएर आउँछ कि साथीहरू। अब बनाउनु पऱ्यो तरकारी। यहाँ चाहिँ के के को साग हो, यो लट्टे, मुन्टा सबै मिक्स साग र यो भुट्नु पऱ्यो,
हजुर जहिले त्यही नहोला न। कसको? उतापट्टि छ, उतापट्टि पेटमा छ।
घिउ हालेर भुट्नु पऱ्यो है मुन्टामा त।
यो त आफैलाई चाहिन्छ नि।
त्यो अर्को घिउ छ क्या अलिअलि। ल साथीहरू, अब चाहिँ म फर्सीको मुन्टा र यो लट्टेको साग चाहिँ थोरै घिउ हालेर भुट्छु, एकदम मिठो हुन्छ क्या घिउमा बनाएको चाहिँ। ल साथीहरू, अब हाम्रो भ्लग हेर्दै गर्नु होला। म चाहिँ खानपिन बनाउँछु, मुन्टा अब खानाहरू बनाउनु पर्ने हुन्छ। सो हजुरहरूलाई हाम्रो भ्लग के कस्तो लाग्छ, यदि भ्लग मनपर्छ भने चाहिँ लाइक कमेन्ट सेयर गर्नु होला भन्न चाहे। नयाँ साथीहरू जोडिँदै हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नु होला। अब आजको भ्लग चाहिँ यताउति बाबुसँग हुमक सुमक यताउति गरेर सकाएँ मैले। अनि हाम्रो फेरि भोलि पनि भ्लग आउँछ, हेर्नु होला। आजको भ्लग यहीँ इन्ड गर्छु। हाम्रो भेट नेक्स्ट भ्लगमा, त्यति बेलासम्मको लागि bye bye, take care, have a nice day.